अनुभव हामीलाई भन्ने त गरिन्छ, अनुभव छैन यो पार्टीमा भनेर, तर हामीसँग अनुभव छ। त्यो अनुभवले अब देश बनाउने चाहिँ अठोट राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गर्नेछ। ल
रवि लामिछानेले पटक पटक भन्नुभएको मैले फाइल खोल्नै लागेको थिएँ भन्नुहुन्थ्यो नि, अब फाइल खुल्छ?
हो, खुल्छ, अब खुल्छ, फाइल खुल्छ।
पक्का खुल्छ?
यही फाइल खुल्दा फेरि आज यसकै न्युले चाहिँ रवि लामिछाने पदबाट बाहिरिन परेको थियो। अनेक बहाना बनाएर यो सहकारीको मुद्दामा रविको कहीँ कतै नभेटिएको राज्य स्रोतबाट निस्किएका कुराहरूलाई यस्तो अभिव्यक्ति विभिन्न तरिकाले फसाउने तरिकाले जेलमा राखेर अझै पनि डिक्लेयर भइसकेको छैन। यिनीहरूले मुद्दा हाम्रो भनाइ रवि जोगिन पर्छ भन्ने होइन, गलत छ भने हालियोस्, छैन भने न्याय पाउन पर्यो। हाम्रो इच्छा त्यति नै हो।
राजनीतिक प्रतिशोध हुनु भएन भन्ने हो।
राजनीतिक हो, एकदमै राजनीतिक अहिलेको मत त्यही भएर नै यतिको मत आएको हो। यो रविलाई, रविको पार्टीलाई सबैले एक्लो बनायो भनेर सबै जनताले चाहिँ अत्याधिक मतले हाम्रो नसोचेको मत आइरहेको छ। अत्याधिक मतले यही कारणले जिताउन खोज्नु भएको। हामी लगभग लगभग दुई तिहाईको सरकार बनाउने पक्षमा पुगिसकेका छौँ। अब देश बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ।
पूर्ववत सरकारले प्रतिशोध साधेको भनेर तपाईँहरूले भन्नुभयो होइन, अब बन्ने सरकारले फेरि पूर्ववत सरकारका ती नेताहरूलाई प्रतिशोध साध्ला कि नसाध्ला?
र साध्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले साध्दैन,
तर भ्रष्टाचार सम्बन्धीका फाइलहरू खोलिन्छ, कानुन अनुसार उहाँहरू दोषी हुनुहुन्छ भने कठघरामा उभ्याइन्छ।
खोलिन्छ, उभ्याइन्छ।
चितवन क्षेत्र नम्बर 3 का मतदाताहरूले आफूले कस्तो हुनुपर्छ भनेर अब निर्वाचित भइसकेपछि कस्तो हुनुपर्छ, अबको सरकार कस्तो हुनुपर्छ भनेर जानकारी अर्थात् उहाँहरूले यस्तो हुनुपर्छ भनेर उहाँहरूको प्रतिक्रिया राखेको तपाईँहरूले सुनिरहनु भएको छ। तपाईँहरू अहिले सी अनलाइन खबर टिभीमा हेरिरहनु भएको छ। म छु दण्डपानी रिमाल। तपाईँहरू सी अनलाइन खबर टिभी हेर्नुभएको छ होला। यति बेला चितवन क्षेत्र नम्बर 3 को अन्तिम मत परिणाम आउन बाँकी रहेको छ। त्यस अवस्थामा चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले करिब करिब 50,000 मतभन्दा बढी 50,000 भन्दा बढी मतले विजय हुनुभएको छ भने त्यस्तै चितवन क्षेत्र नम्बर 2 3 मा पनि त्यस्तै त्यस्तै मतान्तर अलि बढेको देख्न सक्नुहुनेछ। केही छिनमा हामी यसको जानकारी पनि दिनेछौँ। तर अहिले मतगणना भइरहँदा मतगणना स्थल बाहिर जुन चितवन क्षेत्र नम्बर 3 मा समर्थनहरू आएको देख्न सक्नुहुनेछ, यो अलि चितवन क्षेत्र नम्बर 2 मा नि यस्तै भएको थियो, तर चितवन क्षेत्र नम्बर 3 मा पनि त्योभन्दा बढी उत्साह देख्न सकिन्छ भन्ने हाम्रो अहिले अनुमान लगाउन सकिन्छ। करिब करिब नतिजा आउनुभन्दा केही समय बाँकी छ र यहाँका जुन मतदाताहरूले आफूले दिएको मतको सही सदुपयोग भएको भने उहाँहरू सही सदुपयोग होस् भन्ने उहाँहरूको अपेक्षा पनि रहेको छ। जुन यो उत्साहमा युवादेखि वृद्धासम्मका बुवा आमा, युवा अवस्थाका भाइ बहिनी, दाइ दिदी भाइ बहिनी सबै उपस्थित हुनुहुन्छ। यसपालि रासपाले युवा अवस्थादेखि वृद्ध अवस्थासम्म सबै समूहलाई एक उत्साहपूर्वक रूपमा मनाइरहेको देख्न सक्नुहुन्छ, किनकि सबैको मनमनमा बसेको राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन क्षेत्र नम्बर 3 मा जितको नजिक पुग्दै गर्दा चितवन क्षेत्र नम्बर 3 का मतदाताहरूको उत्साहपूर्वक सहभागी भएको देख्न सक्नुहुनेछ। अहिले अन्तिम मत परिणाम सुन्नको लागि उत्साहपूर्वक मतदाताहरू मतगणना स्थल बाहिरको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँहरू अन्तिम नतिजा सुन्नको लागि उत्साहपूर्वक यस मतगणना स्थल बाहिर उपस्थित हुनुभएको छ। तपाईँलाई देखाउन सक्छौँ कि तपाईँहरूले थाहा नै छ, चितवन क्षेत्र नम्बर एकमा अहिलेको हाम्रो यो भिडियो अनुसार हरि ढकालले अग्रता नै हुनुहुन्छ भने चितवन क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विजय हुनु भइसकेको छ। करिब करिब 50,000 मतभन्दा बढी अङ्कले जितिसक्नु भएको छ भने चितवन क्षेत्र नम्बर 3 को अन्तिम मत परिणाम भने आउन बाँकी छ। कतै गीत बजेर नाचिरहनु भएको छ, कतै गीत गाएर नाचिरहनु भएको छ भने कतै घन्टी बजाएर पनि नाचिरहनु भएको छ, कतै आफ्नो नारा पनि लगाइरहनु भएको छ। तपाईँलाई अघिभन्दा अहिले भिडभाड बढेको देख्न सक्नुहुनेछ। चितवन क्षेत्र नम्बर 3मा करिब करिब भरतपुर महानगरपालिकामा 19वटा वडा र माडी नगरपालिकामा करिब 9वटा वडा गरी करिब करिब 28वटा वडाहरू रहेको थियो चितवन क्षेत्र नम्बर 3मा र चितवन क्षेत्र नम्बर 3 को अन्तिम मत परिणाम आउन बाँकी छ। अन्तिम मत परिणाम पनि हजुरहरूसम्म प्रस्तुत गर्नेछौँ। यस्तो फागुनको घाममा पनि समर्थक मतदाताहरू यस मतगणना स्थल बाहिर उपस्थित भएको देख्न सक्नुहुनेछ। म अहिले तपाईँहरू अहिले एसटी अनलाइन खबर टिभी हेर्दै हुनुहुन्छ। म छु दण्डपानी रिमाल र चितवन क्षेत्र नम्बर 3 को मतगणना स्थल पछाडिको दृश्य तपाईँलाई देखाइरहेको छु। चितवन क्षेत्र नम्बर 3 को मतगणना स्थल पछाडिको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले केही क्षणमा नतिजा आउने भएकाले पनि यहाँ मतदाताहरू मतगणना स्थल परिसर बाहिर धेरै मतदाताहरू यस मतगणना स्थल वरपर छोडेर रहनु भएको छ। धेरै मतदाताहरू यस मतगणना स्थल वरपर धेरै छरेर बस्नु भएको छ र तपाईँहरू देख्न सक्नुहुनेछ। र सुरक्षाकर्मीहरू पनि निकै बाक्लो उपस्थिति देख्न सकिन्छ। नेपाल आर्मी, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, निर्वाचन प्रहरी, यी चारवटै प्रहरी यी प्रहरीहरू आफ्नो काम कर्तव्यमा निष्ठा भएर यस मतगणनालाई सुरक्षित राखिरहेका छन् मतगणना स्थलभित्र।
एउटा हाइट माइक राख्यो भने त हुन्थ्यो होला।
ए चर्को बोलाउन न।
20,273।
कसको?
तारा 1 2 1 2, त्यसमा प्लस माइनस हुन सक्छ। अनि 83,333 एमाले 1 अनि 5,002 काङ्ग्रेस। हाम्रो चाहिँ अहिलेसम्म 55,950।
चितवन क्षेत्र नम्बर 3 मा सोबिता गौतम अहिले मतगणनाको अन्तिम परिणाम घोषणा भएको।
अब घर घरमा एसी चाहिन्छ।
अहिले भर्खरै सोबिता।
स्वतन्त्र पार्टीकी नेत्री चितवन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य सोबिता गौतम चितवन क्षेत्र नम्बर 3 को अन्तिम मत परिणाम सुन्नको लागि आउनुभएको रहेको छ भने यहाँ समर्थकहरूले निकै समर्थन गरिरहनु भएको छ। चितवन क्षेत्र नम्बर 3 की प्रतिनिधि सभा सदस्य सोबिता गौतम यस चितवन क्षेत्र नम्बर 3 को अन्तिम मत परिणाम सुन्न तथा चितवन क्षेत्र नम्बर 3 को मतगणना स्थलमा प्रवेश गर्दै हुनुहुन्छ र यहाँ निकै भिड देखिन सकिन्छ र उहाँलाई बाटोबाट यस मतगणना स्थलभित्र लान पनि निकै सहज नभएको देख्न सकिन्छ, किनकि सकस परिरहेको छ। त्यहाँ नेपाल प्रहरीले नेपाल आर्मीले त्यहाँ सहजता लिइरहनु भएको तपाईँलाई देख्न सक्नुहुनेछ। सूर्यचन्द्र।
चितवन क्षेत्र नम्बर 3 का मतदाताहरू उत्साहितपूर्वक चितवन क्षेत्र नम्बर 3 मा को मतगणना स्थलमा देख्न सक्नुहुनेछ। चितवन क्षेत्र नम्बर 3 रामपुर क्याम्पसमा छु र चितवन क्षेत्र नम्बर 3 को मतगणना स्थल रामपुर क्याम्पस हो। यहाँ आज प्रतिनिधि सभा सदस्य 2082 प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम मतपरिणाम चितवन क्षेत्र नम्बर 3 को आउनै लाग्दा यहाँ समर्थकहरू, मतदाताहरूको निर्वाचन चितवन क्षेत्र नम्बर 3 को मतगणना स्थल अर्थात् निर्वाचन कार्यालय परिसरमा हुनुहुन्छ। यहाँ अहिले केही सुरक्षा व्यवस्था थप कडा बनाएको छ, किनभने केही भिडभाड धकल धकल हुन सक्ने भएकाले यहाँ केही सुरक्षा व्यवस्था कडा पारिएको देख्न सक्नुहुनेछ। सुरक्षा व्यवस्था कडा पारिएको छ।
सूर्यचन्द्र मिडिया खबर हेर्दै हुनुहुन्छ। म छु दण्डपानी रिमाल। अहिले म चितवन क्षेत्र नम्बर 3 को मतगणना स्थलको अन्तिम मत परिणाम अब एकैछिनमा आउँछ। त्यसको लागि यहाँ धेरै मतदाताहरू चितवन क्षेत्र नम्बर 3 को मतगणना स्थलतर्फ आइरहनु भएको छ। सूर्यचन्द्र मिडिया खबर हेर्दै हुनुहुन्छ। म छु दण्डपानी रिमाल र चितवन क्षेत्र नम्बर 3 को मतगणना स्थलमा छु। चितवन क्षेत्र नम्बर 3 को मत परिणाम, अन्तिम मत परिणाम आउँदैछ।
हामीलाई चाहिँ फेरि हराइदिन्छन् भाइ, ए भाइहरूले हामीलाई छेकिदिन्छन् भाइ।
नछेक्न मिल्दैन। हेलो हेलो साथीहरू, यसलाई नछेक्न मिल्दैन।
फेरि पनि नमस्कार, म बालकृष्ण निरौला, निर्वाचन अधिकृत। प्रतिनिधि सभा सदस्य निर्वाचनको चितवन क्षेत्र नम्बर 3 को हामी अन्तिम मत परिणाम लिएर उपस्थित भएका छौँ र निर्वाचन परिणाम घोषणा गर्न गइरहेका छौँ। चितवन क्षेत्र नम्बर 3 को प्रत्यक्षतर्फको 2082 फागुन 23 गते आज 1:45 बजे सम्पन्न मतगणना अनुसार खसेको मतको मत परिणाम सर्वसम्भव मत परिणाम सार्वजनिक गर्न गइरहेको छु। सूर्य चिन्हका शङ्करराज थपलियाको 5004, रुख चिन्हका टेकप्रसाद गुरुङ 8344, पाँचकोने तारा चिन्ह रेणु दाहाल 20,615, घन्टी चिन्ह सोबिता गौतम 59,277, भालु चिन्ह दीपक थापा मगर 1226, झल्केको छाता चिन्हका भुवन सिंह गुरुङको 7, मादल चिन्ह बद्री लक्ष्मी कवार 8, गिलास चिन्ह कृष्णबहादुर केसी 62, खुलेको हेममाला चिन्ह तुलराज तामाङ 246, उखाको भालु चिन्ह टेकबहादुर गुरुङ 93, हँसिया चिन्ह जितबहादुर विक 29, चङ्गा चिन्ह बिजन गुरुङ 12, उडिरहेको माउरी चिन्ह सेतीमाया तामाङ 27, अञ्जुलीमा रहेको माटो चुनाव चिन्ह सुरजमान गुरुङ 650, गोलो घेराभित्र दुई पात भएको गुलाबको फुल आशिक प्रसाद महतो 110, डम्बरबहादुर तामाङ बलिरहेको रुदुलीको चिन्ह 414, हरिमाया महतो चकिया जाँतो चुनाव चिन्ह 18, इन्द्रमाया पौडेल चेसगोटी चिन्ह 398, कृष्णप्रसाद अधिकारी गम्बुट चिन्ह 4, पार्वती पौडेल कैँची चिन्ह 7, मधुमाया अधिकारी पानीको जार चिन्ह 17, रञ्जना पौडेल स्वतन्त्र उम्मेद्वार ट्रफी चिन्ह 85, रोलबहादुर गुरुङ ठेकी चुनाव चिन्ह स्वतन्त्र उम्मेद्वार 5। उल्लेखित मत परिणाम अनुसार कुल सदर मतमध्ये घन्टी निर्वाचन चिन्हका सोबिता गौतम, राष्ट्रिय स्वतन्त्र पार्टीका सोबिता गौतमले 59,277 मत प्राप्त गर्नुभएको र सदर मतमध्ये सबैभन्दा बढी मत प्राप्त गर्नुभएकोले यस निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको घोषणा गर्दछु। माननीय सोबिता गौतमलाई हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु।
जिब्रो पड्क्यो, घन्टी त पड्क्यो पड्क्यो, जिब्रो नि पड्का भयो।
उहाँलाई प्रदान गर्ने प्रमाणपत्रको बेहोरा म पढेर सुनाउन गइरहेको छु। निर्वाचन आयोग, निर्वाचन अधिकृतको कार्यालय, प्रतिनिधि सभा सदस्य, निर्वाचन क्षेत्र नम्बर 3 चितवन। चितवन जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 82 साल फागुन 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री सोबिता गौतमले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ चितवन जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचन हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। बालकृष्ण निरौला निर्वाचन अधिकृत।
यहीँ मान्छेबाट कार्यक्रम गर्नुपर्ने हुन्छ तपाईँहरूको एकछिन। नहल्लाउँ न, नधकलौँ है, ठेले पनि नधकलौँ है।
बसेरै गरौँ, बसेरै।
सर्वप्रथम त सबैजनालाई धन्यवाद। देशव्यापी जनता पार्टीको निर्वाचनका पाएँ र त्यस अन्तर्गत हामीले पक्षले हामी आफ्नो नेपाली जनताले मत जाहेर त्यसरी नै गर्नुभएको मलाई महसुस भयो। निर्वाचन भनेको लोकतन्त्रको एउटा सुन्दर अभ्यास हो र यो अभ्यासलाई नेपाली जनताले आफ्नो विवेक प्रयोग गरेर आफ्नो प्रतिनिधि छान्ने अवसर दिनुभयो र उहाँहरूले त्यो अनुरूप छान्नु भएको छ। यो निर्वाचन र चितवन क्षेत्र नम्बर 3 म यो ठाउँबाट उम्मेदवार बन्दै गर्दाखेरि मैले यहाँको चितवन क्षेत्र नम्बर 3 को जनताहरूसँग मैले मेरा कुराहरू राखेँ, उहाँहरूका कुराहरू सुने। सबै कुराहरू सुनिसकेपछि उहाँहरूले आफ्नो हिसाबले छान्नुभयो भन्ने मलाई लाग्छ। पूर्ण जिम्मेवारी लिएर पठाउनु भएको छ। अब संसदमा गइसकेपछि
अब तपाईँ मात्र होइन, रासोपाले दोस्रो लहर ल्याएको छ। यो अभूतपूर्व एउटा क्षण रासोपाले चाहिँ यसलाई कसरी ग्रहण गर्छ? रासोपा
नगरेको कारण गर्दाखेरि अब पनि होला कि भनेर आशंका राख्ने कुरा एउटा बाटो भयो। तर मलाई लाग्छ योचोटि चाहिँ मतबाटै हामीले थाहा पाइसकेका छौँ, मतगणनाबाट नतिजाहरूबाट थाहा पाइसकेका छौँ कि यो पटक एकपटक अन्तिम आशाको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरिएको छ र योपालि चाहिँ नि हामीलाई पूर्ण जिम्मेवारी दिएर पठाउनु भएको छ नेपाली जनताले। त्यो अनुरूप हामी काम गर्नको लागि प्रतिबद्ध नै छौँ। अहिले चाहिँ उहाँहरूको यो आशाको मत हो भन्ने लाग्छ।
धन्यवाद।
सबै मतदाताहरू, सबै मतदाताहरूको
अब तपाईँहरूको सरकार कसरी हुन्छ? बालन सरकारको नेतृत्वमा हुन्छ?
अब उहाँकै प्रधानमन्त्रीत्वमै अब हामीले सरकार बनाउने भनिसकेका छौँ।